ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले बिहिबार सार्वजनिक गरेको सीपीआई 2019 को सर्वेक्षण रिपोर्टले नेपाल भ्रष्टाचार सम्बन्धी विश्वव्यापी सूचकाङ्कको 113औं स्थानमा रहेको देखाएको हो। सन् 2018मा नेपाल 31 अङ्कसहित 124औं स्थानमा थियो। सन् 2019मा भने नेपालले भ्रष्टाचारको सूचकाङ्कमा केही सुधार गरे पनि सबैभन्दा बढी भ्रष्टाचार हुने 20 मुलुकभित्र परेको छ। 180 मुलुकमध्ये 9 अङ्क प्राप्त गरी सोमालिया सबैभन्दा बढी भ्रष्टाचारग्रस्त मुलुक बनेको छ। त्यसैगरी 89 अङ्क प्राप्त गरी डेनमार्क सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा कायम रहन सफल भयो। नेपाली सेनामा आएको सदाचारले भ्रष्टाचारमा न्यून रूपमा नै भए पनि सुधार आएको रिपोर्टले देखाएको छ। अख्तियारको छानबिनको दायराबाट बाहिर रहेर पनि उच्च उदाहकाले व्यक्तिगत सम्पत्ति सार्वजनिक गर्ने तथा जनशक्ति भर्ना गर्ने क्रममा हुने गरेका आर्थिक अनियमितता रोकिएकाले रिपोर्टमा केही सुधार देखिएको हो।
सेनामा बाहिरी जस्तो अब हाम्रो नियमनकारी संस्थाहरू, अख्तियार लगायतका संस्थाहरूले त्यहाँ भ्रष्टाचारमा खोजबिन गर्ने, अनुसन्धान गर्ने परम्परा छैन अथवा कानुनी व्यवस्था छैन र पनि त्यो चाहिँ संस्थाको नेतृत्वले देखाएको विशेष चासोले त्यहाँ चाहिँ सदाचार कायम, मतलब सदाचारमा सुधार भएको चाहिँ देखिएको हुनाले।
जानकारहरू भने ट्रान्सपरेन्सीको रिपोर्टलाई पत्याइहाल्ने अवस्था देख्दैनन्। कागजी रूपमा भ्रष्टाचार घटेको देखिए पनि आम मानिस हरेक क्षेत्रमा हुने गरेका भ्रष्टाचारबाट पीडित बनेका छन्। कतिपय अध्ययन प्रतिवेदनले त अर्बौं रुपैयाँ भ्रष्टाचार बापत नै पुग्ने गरेको तथ्यहरू समेत बेला बेला सार्वजनिक गर्दै आएका छन्। अझ भ्रष्टाचारको अनुसन्धान र तहकितात गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार नै खुम्चाइएको अवस्थामा भ्रष्टाचार बढेको अड्कलबाजीहरू भइरहँदा ट्रान्सपरेन्सीले सार्वजनिक गरेको प्रतिवेदनलाई विश्वास गर्ने आधार देखिँदैन, जसलाई भ्रष्टाचार विरुद्धकै क्षेत्रमा काम गर्दै आएकाहरूले पनि पत्याइरहेका छैनन्।
सरकारको भ्रष्टाचार विरोधी प्रतिबद्धता अनुरूप कार्यान्वयन नहुनु, सार्वजनिक क्षेत्र र व्यापार व्यवसायमा भ्रष्टाचार र अधिकारको दुरुपयोग यथावत रहनु, सूचनामा नागरिकको पहुँचमा कमी हुनु, राज्य सञ्चालनमा सीमित समूह पकड रहनु, राजनीतिक क्षेत्र भ्रष्टाचार नियन्त्रणमा गम्भीर नहुनु जस्ता दीर्घकालीन समस्याहरूको सुधार हुन सकेको छैन।
स्थानीय तहमा हुने खर्चमा पारदर्शिता नदेखिए पनि सेवाग्राहीले पाएको सेवालाई आधार बनाउँदा तत्काल त्यसको प्रभाव नदेखिएको जानकारहरू बताउँछन्। रिपोर्ट सार्वजनिक गर्दै ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले सरकारलाई शक्ति पृथकीकरणको प्रवर्धन, पक्षपात रहित बजेट र सेवामा सरकारवालाहरूको पहुँच, राजनीतिमा पैसाको प्रभावलाई न्यूनीकरण, निर्णय प्रक्रियामा सरकारवालाहरूको अर्थपूर्ण पहुँच, निर्वाचनमा देखिने विकृति नियन्त्रण तथा राजनीतिप्रति विश्वास जगाउन सरकारलाई सुझाव दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।